नमस्कार सबैजनालाई। आज हाम्रो डे 37 को क्लास लिएर म उपस्थित भइसकेको छु र आजको विषयवस्तु परिच्छेद 2 नेपालको परिचय, जुन हाम्रो आधिकारिक डकुमेन्ट छ त्यसको दोस्रो भाग आजको विषयवस्तु रहेको छ। त्योभन्दा अगाडि तपाईहरुले जानकारी गराइदिनु होला, आवाज राम्रोसँग सुन्नु भएको छ सुन्नु भएको छैन र यो जुन डकुमेन्ट हो देखिएको छ कि छैन। ल, जोडिनु भएको जो जो हुनुहुन्छ, यदि केही त्यस्तो समस्या छ भने भन्नु होला है। आज हामी नेपालको संक्षिप्त ऐतिहासिक रूपरेखातिर प्रवेश गर्दैछौँ। नेपाल एक प्राचीन मुलुकको रूपमा रहेको, जुन धर्मशास्त्र र पुराणहरूमा नेपाललाई अत्यन्तै प्राचीन भूमिको रूपमा वर्णन गरिएको छ, हैन। र नेपाल जुन शब्द छ त्यो नेपाल शब्द नेपाललाई सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान र कलियुगमा नेपाल भन्ने गरिएको पाइन्छ। यो इम्पोर्टेन्ट छ, यसबाट क्वेसन पनि आइसकेको छ है, तपाईहरुले यसलाई ख्याल गर्नुहोला। नेपाललाई सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान र कलियुगमा नेपाल भनेको पौराणिक ग्रन्थहरूमा उल्लेख छ। अब नेपालको नामाकरणको आधारहरू केही महत्त्वपूर्ण आधारहरू छन्, जस्तो कि किराँत भाषामा नेपाल भनेको कसरी आयो भन्दा नेको अर्थ मध्य र पालको अर्थ देश, अर्थात् मध्य देश भनेर किराँत कालमा नेपाल किराँती भाषामा यसरी नेपाल भनेको। त्यसपछि तिब्बती भाषामा नेको अर्थ घर र पालको अर्थ उन, अर्थात् उनको घर, उनको घरको रूपमा नेपाल रहेको पाइन्छ। तिब्बतीहरूले नेपाललाई बल्बो र मङ्गोलहरूले बल्पो भन्छन् है। तिब्बतीहरूले बल्बो र मङ्गोलहरूले बल्पो भनेर भन्छन् भन्ने कुरा पनि हामीले जान्नु पर्यो। त्यस्तै अब नेपाल भाषा अनुसार तीनटा कुरा आधार भइसक्यो। पहिलो भनेको कुन भाषामा? किराँत भाषामा। किराँत भाषामा मध्य देश, अनि तिब्बती भाषामा उनको घर र नेपाल भाषामा नेको अर्थ मध्य, पाको अर्थ देश अथवा हिमाली भागमा रहेको यो नाम सार्थक मानिन्छ। नेपा देश, नेपा शब्दमा ल प्रत्यय लागि हैन, झ्यालको झ्याल र पसको पल पसल भए जस्तै नेपाल भएको अनुमान गरिएको छ। नेपा शब्दमा प ल प्रत्यय लागेर बनेको। अनि लिम्बू भाषामा समतल भूमि है, लिम्बू भाषामा समतल भूमि भन्ने रहेको छ। अनि लेप्चा भाषामा नेको अर्थ पवित्र र पालको अर्थ गुफा भनेपछि पवित्र गुफा भन्न पर्यो है। यसरी नेपालले पुण्य भूमि वा धार्मिक स्थल बुझाउँछ। नेपालका तामाङहरूले पनि तीर्थलाई नै ने भन्छन्। तामाङहरूले तीर्थलाई के भन्छन्? ने भन्छन्। लामा ग्रन्थहरूमा नेको अर्थ पवित्र, लामामा फेरि पवित्र र खोटाङमा नेपा गाउँ छ। नेपा गाउँ कहाँ छ भनेर पनि सोध्न सक्छ। त्यो चाहिँ कहाँ छ त? खोटाङमा छ है। यो कुरा बुझ्नु पर्यो, ठिक छ नि? अगाडि बढे है। अब संस्कृत भाषामा निप भनेको पर्वतपाद र उपसर्ग आल जोडेर बनेको नेपाल है। र निप भनेको फेदी र आलय भनेको निवास भनेको पर्वतको फेदीमा रहेको, पर्वतको फेदीमा रहेको भन्ने पनि भयो। यो कुरा पनि बुझ्नु पर्यो। अनि नेपाल शब्दको मूल निप भनिन्छ। नेपाल शब्दको मूल के हो त? निप हो। निप भनेको वृक्ष हो। निप भनेको के हो? वृक्ष अथवा कदमको वृक्ष हो। अब तामाङ भाषामा ने भनेको स्तन हो। तामाङ भाषामा ने भनेको स्तन हो। पृथ्वीको स्तन स्वरूप पर्वतबाट पालित नेपालबाट व्यापार गर्ने महापुरुष पर्वतकै नाममा चिनिएर पर्वतको नामबाट नै नेपाल गएको, पर्वतको नामबाट नेपाल रहेको भनेको तिब्बती भाषामा। अब यी कुराहरू भयो। अब जातीय आधारको रूपमा पनि नेपाल कसरी बन्यो भन्ने कुरातिर हेरौँ। महात्म्य अनुसार ने नामको निप जाति र न्यार्बो जातिका ऋषिले नेपाल नाम रहन गयो। निप जाति र न्यार्बा जातिका ऋषिले जनताको लालन पालन गरेको यो देश नेपाल रहन गयो। नेपाल महात्म्य अनुसार अनि दक्षिण भारतको कर्नाटक केरला क्षेत्रमा बसोबास गर्ने नेवार जाति सिमरौनगढका संस्थापक है। अनि गोपाल वंशीहरूलाई निप भनिन्थ्यो। प्राचीन शासक गोपाल वंशीहरूलाई निप भनिन्थ्यो र आलयलाई नेपाल भनिन्थ्यो। निप शब्दको उल्लेख वैदिक ग्रन्थमा र पाण्डिनीको अष्टाध्यायीमा समेत भएको पाइन्छ। अब भोटमा बाल्पो भनिन्थ्यो भने चिनिया यात्रीले निप्लो भन्ने गर्थे। चिनियाले फेरि के भन्दो रहेछन्? निपोलो, निपोलो। किराँतका प्रमुख बस्ती भएकोले बौद्ध धर्महरूमा यहाँको नाम अङ्ग्रेजीमा NIPUL, NEPAUL, Nipaul, Nepal, Nepal र नेपाल शब्दका साथै भारतीयहरूद्वारा नेपाल शब्दको प्रयोग गरेको पाइन्छ। यो कुरा हामीले बुझ्नु पर्यो है। अब नेपालको उत्पत्ति, उपत्यकाको उत्पत्ति भन्ने कुरातिर म त्यतातिर लागिनँ, अलि पर जान्छु। हो, यो चाहिँ जान्छु है। यहाँबाट क्वेसन आएको छ, मञ्जुश्री बोधिसत्व भन्ने जुन छ है। अब यो विश्वभू बुद्ध फर्केको केही वर्षदेखि त्रेता युगमा नै चीनबाट मञ्जुश्री बोधिसत्वको यहाँ आगमन भयो। हो, यो कहाँबाट आयो भन्दा चीनबाट। कहाँबाट आयो? चीनबाट आयो है, चीनबाट आयो। यो कुरा बुझ्नु पर्यो, यसमा अरू त्यस्तो पर्दैन। अब हामी प्राचीन नेपालको हैन शासकहरू, शासन व्यवस्थाहरू सुरु गरेको पहिलो गोपाल वंशी। नेपालका प्रथम राजाहरू गोपाल वंशी थिए। प्रथम राजाहरू के थिए? गोपाल वंशी थिए, जसलाई हामी गाई पालक समुदाय भनेर बुझिन्छ। र यो जुन गोपाल वंशी राजाका प्रथम गोपाल वंशी राजा भुक्तमान अथवा भूमिगुप्त हुन्। प्रथम राजा हुन् है नि, यो पनि बुझ्नुपर्छ हामीले। भूमिगुप्त पहिला, त्यसपछि जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त र जितगुप्त गरेर करिब गोपाल वंशको 505 वर्ष शासन रह्यो। 505 वर्षमा 505 वर्ष कर्कपेट्रिक वंशावलीमा 491 र राइट वंशावलीमा 521 वर्ष शासन गरेको उल्लेख गरिएको छ। यो दुईटा वंशावली अनुसार छुट्टा छुट्टै छ है। एउटा सरी कर्कपेट्रिकका अनुसार हैन 491 वर्ष र राइट वंशावलीका अनुसार 521 वर्ष कसले गोपाल वंशीले शासन गरेको पाइन्छ नेपालमा। ठिक छ हैन? त्यस पछाडि महिषपाल। महिषपाल भनेको जितु गुप्तालाई हराएर आएको शासन महिषपाल हो र महिषपाललाई भैँसी पालन है, महिषपाललाई भैँसी पाल्नेलाई महिषपाल भनिन्छ। गोपाललाई गाई भने जस्तै महिषलाई भैँसी पालन भनेर भनिन्छ भन्ने कुरा बुझ्नु पर्यो। र यस वंशका प्रथम राजा बरसिंह हुन्। यो गोपाल वंशी शाह अनुसार यस वंशका तीन शासकहरू बरसिंह, जयसिंह र भुवन सिंहले करिब 49 वर्ष, 71 वर्ष 2 महिना र 41 वर्ष गरी जम्मा 161 वर्ष 2 महिना शासन गरेका थिए। भनेपछि 521 वर्ष राइट वंशी अनुसार गोपाल वंशीले अनि महिषपालहरू अथवा महिषवंशीहरूले 161 वर्ष 2 महिना शासन गरेका थिए। अब किराँतको पालो आयो। उपत्यकामा राज्य गर्ने लिच्छवी राजवंशभन्दा अगाडि र महिषपाल आबिर वंशभन्दा आबिर महिषपाल वा आबिर महिषपाललाई आबिर वंश पनि भनिन्छ है, यो पनि जान्नुपर्छ। पछाडि बीचको समयमा किराँतवंशी राज्यकाललाई शासन व्यवस्था गरे र महिषपाल अथवा आबिर वंशको अन्तिम राजा भुवन सिंह, पहिलो कुन बर, जय र भुवन तीनटा मात्रै छन् है, तीनटा शासकले शासन गरेको बर, जय र भुवन। अब भुवनलाई पराजित गरेर एलम्बर, एलुङ वा एलम्बरले शासनलाई पहिलो भनेको किराँती राजा पहिलो एलम्बर वा एलुङ हुन् है। र यिनी चाहिँ नेपालको इतिहासको किराँतकालीन राजाहरूमध्येको सुरुवात पहिलो राजाको रूपमा चिनिन्छन्। र यिनीहरूले किराँत वंशका 29 पुस्ताका राजाहरूले शासन चलाए। 29 पुस्ताका राजाहरूले शासन चलाए। एलम्बर पहिलो भए है, पहिलो संस्थापक एलम्बर भए। अनि भुवन सिंहलाई हराएर किराँत राज्य व्यवस्था स्थापना गरेका थिए। यिनलाई कतै कतै एलुङ पनि भनिने। यिनकै नामबाट पाटन सहरको पुरानो नाम एल रहन गएको हो। यिनको नामबाट पाटन सहरको नाम एल रहन गएको। अब छैटौं राजा हुमती हुन् है। हुमती भनेको छैटौं किराँती राजा हुन् र यिनलाई गोपाल वंशावलीमा हन्ती भनेर पनि चिनिन्छ। गोपाल राजवंशावलीमा के भनिन्छ यिनलाई? हन्ती भनेर उल्लेख गरिएको छ। डेनियल राइटले छपाएको वंशावलीलाई यिनलाई महाभारतको युद्धकालका भनेर चिनिन्छ। युद्धकालका भनेर राइट वंशावली अनुसार डेनियलले लेखेको छ यो राइट वंशावली कसले लेखेको भनेर सोध्न पनि सक्छ। त्यसपछि जितेदास्ती भनेको किराँती राजा जितेजास्ती अर्को उल्लेखनीय शासक हुन् र यिनलाई भाषा वंशावलीहरूले सातौं, छैटौं हुमती, सातौं जितेदास्ती। जितेदास्तीमा एउटा कुरा के सम्झिनु पर्छ भन्दा यहाँनिर यिनको पालामा अथवा यिनको समयमा गौतम बुद्ध काठमाडौँ आएको हो, यो कुरा सम्झिनु पर्छ। काठमाडौँ आएको पाला जितेदास्तीको पालामा गौतम बुद्ध कहाँ आएथे? काठमाडौँ आएथे। अब इस्तुङ भनेको 15औं राजा हुन् है, यिनी 15औं राजा हुन्। राजा सम्राट अशोक के हो, यो एकदम इम्पोर्टेन्ट कुराहरू मात्रै छ के यो डकुमेन्टमा। केही वंशावलीले किराँत राजा इस्तुङको समयमा मौर्य सम्राट अशोककी छोरी, कसको पालामा हेर्नुहोस् है, इस्तुङको पालामा सम्राट अशोककी छोरी चारुमतीको साथ काठमाडौँ आएका। अब हेर्नु नि यहाँ झुक्काउँछ, यहाँ काठमाडौँ आउँदाखेरि यहाँ गौतम बुद्ध आएको हो जितेदास्तीको पालामा, र इस्तुङको पालामा चाहिँ सम्राट अशोक छोरी चारुमतीका साथ। अशोक कहिले आएछन् त? इस्तुङको पालामा। यिनी 15औं हुन् है, यिनी 15औं राजा भनेर चिनिन्छन्। आएका थिए। यिनले चार स्तूप बनाए, यिनको चारवटा स्तूप छ स्तूपको। चारुमतीको विवाह क्षेत्रीय कुमार देवपालसँग विवाह गरिदिए। चारुमतीको विवाह देवपालसँग, यो पनि इम्पोर्टेन्ट छ है, चारुमतीको विवाह देवपालसँग सत्य देखिँदैन। अशोक लुम्बिनी कपिलवस्तुमा मात्र आएका थिए, काठमाडौँ उपत्यकामा आएको कुरा हो भन्ने प्रमाणित छैन। ल हेर्नुहोस्, अशोक त वास्तवमा भन्ने नै यहाँ चाहिँ काठमाडौँमा आएका भनेर भनेछ, तर यो चाहिँ वंशावलीमा सत्य छैन भन्ने, त्यस कारणले यो चाहिँ अशोक लुम्बिनीमा कपिलवस्तुमा मात्र आएको भन्ने चाहिँ सत्य छ, काठमाडौँमा आएको भन्ने कुरा सत्य होइन भन्ने कुरा चाहिँ छ है। तर क्वेसन सोद्धा चाहिँ सोध्छ, सोधिरहेको छ। अब हाम्रो लिच्छवीकालीन इतिहास सुरुवात भयो। लिच्छवीकालमा किराँत पछिको लिच्छवीकालको शासन के हो? लिच्छवी काल हो। र लिच्छवीकालमा गोपाल वंशीहरूलाई अनि सूर्यवंशको प्रभाव नेपाललाई किराँत राजालाई जितेर लिच्छवी राजा राजवंश चल्यो। अब लिच्छवी कालमा गोपाल वंशी वंशावली अनुसार किराँती राजा खिगु, भाषा वंशावली अनुसार गालिज, राइट वंशावली अनुसार किराँत राजा गस्तीलाई परास्त गरेर धपाएर लिच्छवीहरूले शासन सुरु गरेको भन्ने देखिन्छ। यहाँ भन्न खोजेको कुरा के हो भन्दा तीनवटा वंशावलीको कुरा राख्यो क्या यसले, गोपाल वंशी अनुसार खिगु, अनि भाषा वंशावली अनुसार गालिज र राइट वंशावली अनुसार गस्ती भनेको अन्तिम राजा गस्ती है, गस्तीको। अनि यो यिनीहरूलाई धपाएर लिच्छवीले राजशासन सुरु गरेको भन्ने देखिन्छ। लिच्छवीहरू भारतको वैशालीबाट आएको अनि हालको मुजफ्फरपुरबाट आएको कुरा चाहिँ पाइन्छ। चाङ्गु नारायणको मन्दिर है। अब हेर्नुहोस् है लिच्छवी कालको इतिहासमा लिच्छवी शासनकाल अन्तर्गत फेला परेको पहिलो प्रमाणित अभिलेख राजा मानदेवको 464 को चाङ्गुको अभिलेख हो। पहिलो अभिलेख, पहिलो प्रमाणित अभिलेख भनेको चाङ्गुको अभिलेख हो, सन् 464 मा प्राप्त भएको। अनि राजा जयदेवको द्वितीयको फेरि पशुपतिको अभिलेख। अब शासनहरू भन्ने भने सूर्यवंशी, लिच्छवीहरू मूलत सूर्यवंशी अनि अयोध्याका सूर्यवंशी राजा दशरथका आठौं पुस्ताको रूपमा लिच्छवीलाई लिइने गरिन्थ्यो।
लिच्छवी शासन वंशमा सुपुष्प नामका राजा भए, जसलाई लिच्छवी राजवंशको संस्थापक र आदि पुरुष भनेर चिनिन्छ। पहिलो को हुन् त? लिच्छवी राजा सुपुष्प, आदि पुरुष पनि हुन्। जयदेव द्वितीयको पशुपति अभिलेखमा उत्कीर्ण वंशावली लिच्छवीमा नाम गरेका राजा 13औं पुस्तामा कामदेव जस्ता राम्रो रूपरङ्ग भएका राजा सुपुष्प भए भनिएको छ। पहिलो राजा सुपुष्प, प्रथम लिच्छवी राजा। सुपुष्पले गरेको कामहरू पनि परीक्षामा सोधिरहेको छ। पशुपतिमा देवल, पशुपतिको देवल बनाउने, छाना हाल्ने, सहरलाई सुन्दर बनाउने, राज्य मर्यादा कायम गर्ने, मन्दिरमा सुनको छाना हाल्ने, गजुर लगाउने, भूमि र जग्गा सम्बन्धी काम गर्ने राजवंशीमा गोपाल राजवंशावलीमा पाइन्छ भन्ने छ। अब आयो मानदेव। अब मानदेवलाई मानगृह, प्रथम राजदरबार मानगृह जस्तो भव्य भवन, श्री मानाङ्क र श्री भोगिनी अङ्कित मुद्रा यिनकै पालामा चलेको, मानाङ्क र भोगिनी। प्रथम प्रमाणिक राजा मानदेव। प्रथम प्रमाणिक राजा को हुन् त? मानदेव हुन्। मानदेवका छोरा महिदेव र तिनका छोरा बसन्तदेव आदि राजा भए। अब आयो अंशुवर्मा। मानदेवको शासन अवधि 41 वर्ष है। अनि अंशुवर्माको पालो आयो। खेती, पशुपालन र व्यापार मात्र होइन, परराष्ट्र सम्बन्ध, पहिलोचोटि परराष्ट्र सम्बन्ध कायम गर्ने अंशुवर्मा। कैलाशकूट भवन, चिजुको विवाह, सोरङचङ ग्याम्पोसँग उनले राजकुमारी भिरकुटी चिजुको विवाह गराएको कुरा चर्चित छ। तिब्बती राजा सोरङचोङ ग्याम्पोसँग चिजुको विवाह। महाराज धीराज उपाधि प्राप्त गर्ने शासक बने उनी पहिलो महाराज धीराज। युवराज घोषणा गर्ने चलन पनि यिनैले चलाए। पशुपति पादनुगृहीत उपाधि समेत धारण गरेका थिए यिनले। शब्दविद्या, प्रजाहित समाधान तत्पर तथा कथ प्रजामे सुखिना भवते भवेत। यिनको मृत्यु 678मा, 678मा भएको। मृत्यु 678मा भएको।
अब उदयदेव, अंशुवर्मा पछिको उदयदेव, यिनी भागेर तिब्बतमा शरण लिन पुगे। उनका छोरा नरेन्द्रदेवले सत्ता कब्जा गरे। अब नरेन्द्रदेवले महाराज धीराजको पदवी लिई परम भट्टारकको प्रसिद्धि पनि पाएका थिए। परम भट्टारक भनेको नरेन्द्रदेवले पाए रहेछन् र उनले भद्रा दिवस राजदरबार पनि बनाए। जयदेव द्वितीय, उनी कविराजाका अतिरिक्त परमचक्रमा काम, परमचक्र काम, अर्काको देश जित्ने अभिलाषा, त्यो भनेको अर्काको देश जित्ने अभिलाषा। पहिलो सुपुष्प र अन्तिम जयदेव तृतीय। अब पूर्व मध्यकाल, यो त्यति चाहिँदैन। अब गुणगामदेवको कुरोतिर जाऊँ। काठमाडौँ उपत्यकामा शासन गर्ने गुणकामदेव 18 वर्ष गरेका है। तामाको छाना गुणकामदेवले हालेको पशुपतिमा, स्थल तथा सुनधारा बनाएका, काष्ठमण्डप, मरुस्थल र मरुहिटी समेतको निर्माण गरेका हुन्। कसले? गुणकामदेवले। अब यो चाहिँदैन। सिमरौनगढमा रहेको स्तम्भ हो यो। यो पनि त्यति पर्दैन। अब मल्ल वंशावलीको पालो। 13औं शताब्दीको आरम्भतिर अरिमल्लको नाम चिनिन्छ। पहिलो शासक अरिमल्ल। यो क्वेसन आएको छ है यहाँ, कान्तिपुरका र मल्ल राजाहरू, पहिलो रत्न मल्ल, अन्तिम जयप्रकाश मल्ल। कतिवटा? 13वटा कान्तिपुरका मल्ल राजाहरू 13वटा रहेछन्। रत्न मल्ल, अमर मल्ल, रत्न मल्ल, सूर्य मल्ल, अमर मल्ल, महेन्द्र मल्ल, शिवसिंह मल्ल, लक्ष्मी नरसिंह मल्ल, प्रताप मल्ल, नृपेन्द्र मल्ल, पार्थिवेन्द्र मल्ल, भूपालेन्द्र मल्ल, भास्कर मल्ल, जगजयज मल्ल र जयप्रकाश मल्ल। पहिलो रत्न मल्ल, रत्न र जयप्रकाश मल्ल लास्ट। अब पाटनको पनि सोधेको छ त्यस्तै, रणमल्ल, पहिलो रणमल्ल, दोस्रो विष्णुगुप्त, सरी दोस्रो विष्णु मल्ल। दुईटा दुईटा त कमसेकम अगाडिको र पछाडिको दुईटा दुईटा है। रत्न र सूर्य, रत्न र सूर्य मल्ल। अनि लास्टको पाटनका मल्ल राजाहरू कतिवटा रहेछन्? 20वटा।
तेज नरसिंह मल्ल, तेज नरसिंह मल्ल, रणजित मल्ल, सेकेन्ड लास्ट रणजित मल्ल, तेज नरसिंह मल्ल अन्तिम। पाटनका मल्ल राजामा रणमल्ल पहिलो, तेज नरसिंह मल्ल अन्तिम। अब भादगाउँका राजा राय मल्ल पहिलो, राय मल्ल पहिलो र रणजित मल्ल अन्तिम, भादगाउँका मल्ल राजाहरू। अब जयस्थिति मल्लको मुख्य कृतिहरू के के हुन्? जयस्थिति मल्लमा जग्गालाई अब्बल दोयम, हेर्नुहोस् जग्गालाई बाँडे थिए यिनले, अब्बल दोयम सिम र चाहार गरी चार भागमा विभाजन। जग्गालाई अब्बल दोयम र सिम चाहार। अनि घर जमिन बेचबिखन गर्न बन्धक राख्न पनि पाइने व्यवस्था, माना पाथी ढक तराजु सुधार, चार वर्ण 36 जातको सामाजिक व्यवस्था, जातीय पेसा र पहिरनको व्यवस्था, गोपाल वंशीहरूको वंशावलीको रचना। जयस्थिति मल्लले यत्रो काम गरेथे। यक्षे मल्लले दत्तात्रेय मन्दिर र यक्षेश्वर मन्दिर, ललितपुरको भीमनाथ मन्दिर स्थापना गरेका। रत्न मल्लले तामाको मुद्रा प्रचलनमा ल्याए, तलेजु मन्दिर निर्माण गरे, पशुपतिको दक्षिणकाली सप्तऋषि र अष्टमातृकाका मूर्तिहरू स्थापना गरे। महेन्द्र मल्लले महेन्द्र मल्ली भन्ने चाँदीको मोहर चाहिँ चलाएका, तलेजु नजिक महेन्द्रेश्वर महादेव मन्दिर निर्माण गरेका। लक्ष्मी नरसिंह मल्लले 5वटा सुनको गजुर चढाएका, 5वटा सुनको गजुर। प्रताप मल्लले तलेजु भवानी मन्दिर अगाडि खम्बा गाडेर सुनको मोलम्बा लगाइएको धातुको सिंह, हनुमान ढोका दरबारको विस्तार, मोहन चोक,
त्योभन्दा माथि।
नासल चोक, भण्डारखाल बगैँचाको निर्माण, हनुमान ढोकाका दरबार क्षेत्रमा विश्वरूपको सुनौलो मूर्ति स्थापना, हनुमान ढोका बाहिर दुईवटा हनुमानका मूर्ति स्थापना, नासल चोकमा नृसिंहको मूर्ति स्थापना, रानी पोखरी निर्माण, गुहेश्वरी दक्षिणकालीको स्थापना, पशुपतिमा कोटिलिङ्ग स्थापना। प्रताप मल्लले त कति धेरै काम गरेर रहेछन्, यत्रो धेरै होइन। त्यसपछि जयप्रकाश मल्ल, कुमारी चोकको स्थापना, कुमारीको रथयात्रा हो। यो क्वेसन आइरहेको छ, कुमारीको रथयात्रा र बालाजुको 22 मन्दिर 21 धारा निर्माण। सिद्धि नरसिंह मल्लले भण्डारखाल, पाटनको कृष्ण मन्दिर, यो क्वेसन एकदम इम्पोर्टेन्ट छ। पाटनको कृष्ण मन्दिर सिद्धि नरसिंह मल्लले बनाए, पाटनको कृष्ण मन्दिर। अर्को जगज्योति मल्ल, बिमस्टेक जात्रा, बिस्केट, सरी बिमस्टेक होइन, बिस्केट जात्रा सुरु गरे। अनि भूपेन्द्र मल्ल 55 झ्याले दरबारको निर्माण। त्यसपछि अलि अगाडि जान्छु। आधुनिक काल हो, यो कहिलेलाई हो भनेर सोधेको नि छ। 1825 पछिको समय के हो? आधुनिक काल हो है। यो चाहिँ हामीले सोधेको छ क्वेसन, त्यही भएर। पृथ्वीनारायण शाहले मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, नेपाल चार जात 36 वर्णको फुलबारी हो, सबैलाई चेतना भया भन्ने एकता बोधको सन्देश समेत दिएका छन् पृथ्वीनारायण शाहले है। जसलाई के भनिन्छ? आधुनिक इतिहासका पिता अथवा भूगोलका प्रवर्तक पनि भनेर चिनिन्छ। अनि त्यस पछाडि सुगौली सन्धि करिब 73 वर्ष लागेको थियो भन्ने छ नि। सुगौली सन्धिको डेट सोधिरहेको छ है। सुगौली सन्धि इस्वी सम्मत सन् भनेको 1816मा सुगौली सन्धि। अब शाह वंशको परिचय छ। शाह वंशहरू चितौडगढबाट आएको भन्ने कुरा पाइन्छ है। अब गोर्खाको यो भन्दा नि यहाँबाट जाऊँ है। पृथ्वीनारायण शाह पूर्वका राजाहरू को को थिए त भन्दा यो चाहिँ लाइनसित सोधेको छ है क्वेसन। यो लाइनसित दिन्छ र यो कुन लाइन हो भनेर सोध्छ। जस्तै सुरुमा दर्बे, पुरन्दर, अनि छत्र, राम, डम्बर, कृष्ण, रुद्र, पृथ्वीपति, नरभूपाल भन्ने छ नि। यो पहिलो को हो दोस्रो कुन हो भनेर सोधिरहेको छ है यहाँबाट क्वेसन। दर्बे शाह पहिलो, नरभूपाल शाह अन्तिम, 9वटा शासकहरू रहेछन् होइन पृथ्वीनारायण शाहभन्दा अगाडि शाहहरू भन्ने बुझ्नु पर्यो। पृथ्वीनारायण शाहको जन्म नरभूपाल शाहका छोरा हुन् हो। यिनको पछि अब यिनका छोरा भएपछि त यिनको पछि आउनु पर्यो नि। नरभूपाल शाहका छोरा पृथ्वीनारायण शाह 1779 पौष 27 गते उनको जन्म भएको। अब यो नुवाकोटमाथिको विजय र आक्रमणको कुरा पटक पटक सोधेको छ। पृथ्वीनारायण शाहले 1743मा नुवाकोट आक्रमण गरे। सन् 1743मा पृथ्वीनारायण शाहले नुवाकोट आक्रमण गरे र कान्तिपुरका राजा जयप्रकाश मल्लको अधीनमा थियो त्यति बेला, जयप्रकाश मल्लको। अनि दोस्रो पटक 1744मा एकै वर्षमा गरिहालेछन् है, सम्झिनुपर्छ यो। 1744मा गरे, 43मा सुरु गरे, 1744मा फेरि हानिहाले। गोर्खाली सेनाले बिहानै त्रिशुली नदी पार गरी नुवाकोटको सबभन्दा अग्लो स्थान महामण्डलमा दुईतिरबाट आक्रमण गरेर नुवाकोटलाई आफ्नो बनायो भनेको कब्जा गर्यो भनेको दोस्रो पटकमा उनले विजय गरे। र त्यति बेला विजय गर्दा उनले बेलकोटमाथि पनि विजय गरेका थिए। त्यति बेला नै यसै क्रममा पृथ्वीनारायण शाहले त्यही बेलामा बेलकोटमाथि कहिले विजय गरे भनेर सोधेको छ बेलकोटलाई है। बेलकोटलाई पनि त्यति बेला नै उनले विजय प्राप्त गरे। अब यो बरु त्यति सोधेको छैन, अलि अगाडि जान्छु। अब यो कीर्तिपुरमाथिको विजय सोधेको छ। नुवाकोट पछि सोध्ने भनेको कीर्तिपुरमाथि। कीर्तिपुरमाथिको विजय कहिले गरे भन्दा कब्जा गरिसकेपछि 1757मा कीर्तिपुरमाथि हमला गरे। 1757मा हैन, 1757मा हमला गरे। अनि पृथ्वीनारायण शाहले जिउ जोगाउन पनि हम्मे हम्मे परेको थियो त्यति बेला। अनि 1821 आश्विनमा फेरि दोस्रो पटक फेरि गरे, दोस्रो पटक हो। यो दोस्रो पटकको आक्रमणमा यस युद्धमा सूर्यप्रताप शाहको आँखा फुट्यो। कहिले आँखा फुट्यो भनेर सोधेको छ है। कीर्तिपुरमाथि विजय गर्ने क्रममा 1821मा दोस्रो पटक आक्रमण गरे विक्रम सम्वत 1821मा। र त्यो 1821मा जब तिनले आक्रमण गरे त्यति बेला के भयो त? सूर्यप्रताप शाहको आँखा फुट्यो। र 1800 तेस्रो पटक कीर्तिपुरको विजय कति पटकमा भएछ? नुवाकोट दोस्रो पटकमा, कीर्तिपुर तेस्रो पटकमा। तेस्रो भनेको 1822मा।
2 गते, चैत 2 गते मध्यराति लामो घेराबन्दीपछि गोर्खाले तेस्रो पटक अचानक आक्रमण गरी किर्तिपुरमाथि विजय प्राप्त गर्यो। ल, अनि त्यसपछि काठमाडौँ उपत्यकामा कहिले विजय गरे भन्दा 1825 आश्विन 13 गते। अनि ललितपुरमा कहिले कब्जा गरे? 1768 अक्टोबर 6 का दिन। यो पनि सोधेको छैन त्यति धेरै। अब यहाँनिर छ एउटा कुरा, नेपालका शाहवंशीय राजाहरू कतिवटा भन्ने सोधेको छ पहिला सुरु त त्यो जान्नु पर्यो। शाहवंशीय राजा भनेको 13वटा पृथ्वीनारायण शाहसँग। पहिलो पृथ्वीनारायण शाह, नेपालका शाहवंशीय भनेको छ यहाँ। अनि अघि हामीले के भनेर पढ्यौँ? शाहकालीन भनेर पढ्यौँ र शाहवंशीय भनेर पढेछौँ। हेर्नु है, त्यो कुरा अलिक ख्याल गर्नुपर्छ। अनि दोस्रो प्रताप सिंह, दोस्रो प्रताप सिंह, त्यस्तै गरेर लास्ट ज्ञानेन्द्र वीर विक्रम शाहदेव, 13वटा
सर अघि पढेको चाहिँ यो पृथ्वीनारायण शाह पूर्वका राजा भन्ने पढेका थियौँ।
हो सर। अनि यो चाहिँ पृथ्वीनारायण शाह सहितको राजा। त्यसपछि शाहवंशीय इतिहास सुरुवात भयो क्या सर, त्यो पृथ्वीनारायण शाहबाट।
हो।
अब राणाकालीन शासन। अब बाल नरसिंह कुँवरका छोरा जङ्गबहादुर कुँवरले कोत पर्वपछि राज्य शासन हत्याए। भण्डारखाल पर्व र औलो पर्वपछि जङ्गबहादुर शक्तिशाली बनेर लमजुङ र तनहुको श्री 3 बने र राणा शासनको जग बसाले। अब यहाँनिर के कुरा प्रश्न पार्यो भन्दा बाल नरसिंह जङ्गबहादुरका बाउ, अनि कोत पर्व र औलो पर्व, भण्डारखाल पर्व, तिनवटा पर्व घटाएपछि बल्ल शासन बसे रहेछ भन्ने कुरा जान्नु पर्यो। पहिलो कोत, त्यसपछि भण्डार, त्यसपछि औलो।
अब यहाँ छ
हजुर।
यो राणा शासनको औपचारिक सुरुवात भनेर यो तिनवटा दिन सक्छ सर। तिनवटा अप्सन मध्ये हामीले कुनलाई औलो छान्ने हो?
होइन सर, अब यो सुरुवात भन्यो भने पनि त अन्तिममा जानु पर्यो। औलो छान्न पर्यो।
होइन, यस होइन, राणा शासनको चाहिँ औपचारिक सुरुवात कहाँबाट भयो, कुन घटनाले लिन सकिन्छ?
औलो पर्वपछि, औलो पर्वपछि
हामीले औलोलाई मान्न पर्ला, किनकि उसले राजालाई त्यहाँ चाहिँ निर्वाचनमा राखे नि, होइन?
हो। औलो पर्वपछि चाहिँ के भयो भन्दाखेरि सुरुवात भयो। तर राणा शासन काल सुरु गर्नको लागि पहिलो घटाइएको घटना कुन हो भन्दा कोत पर्व हो, त्यो जान्नु पर्यो।
होइन, पहिले त समस्या भएन सर, त्यो सी लेभलको क्वेसन भयो। तर क्वेसन नम्बर के ए लेभल क्वेसन सोद्धाखेरि चाहिँ औपचारिक रूपबाट कुन घटनालाई लिन सकिन्छ भनेर सोध्छ कि जस्तो लाग्छ कि मलाई।
औलो पर्वपछि है त। पहिलो जङ्गबहादुर राणा 1904 1933। अनि यति बेलै मुलुकी ऐन पहिलो पटक जारी गरेको, यो कुरा पनि सम्झिनु पर्यो। दरबार हाई स्कुलको स्थापना पनि जङ्गबहादुर राणाकै पालामा भएको, यो कुरा पनि जान्नु पर्यो। त्यसपछि रणोदीप, त्यतातिर नलागौँ है। रणोदीपको पालामा हुलाक घरको स्थापना।
त्यहाँ माथि एउटा क्वेसन, त्यो माथि एउटा क्वेसन छ नि सर, नयाँ मुलुक भनेर। हो, त्यो नयाँ मुलुक भन्नाले नयाँ मुलुक प्राप्त भनेपछि त्यो चारवटा जिल्ला भनेको नि, त्यसलाई पनि भन्नु खोजेको जस्तो लाग्यो है।
हजुर, नयाँ मुलुक भन्नाले के भन्नुभयो सर?
त्यो चाहिँ चारवटा जिल्ला छ नि, पछि उनले के अरे इस्ट इन्डिया कम्पनीबाट प्राप्त गरे क्या, त्यो के भन्छ, हो, त्यसलाई भन्नु खोजेको जस्तो लाग्यो।
ए हजुर हजुर, नयाँ मुलुक हो। त्यसपछि गएर यो हुलाक घर, रणोदीपको पालामा हुलाक घर, अनि वीर शमशेरको पालामा वीर पुस्तकालय हैन, वीर अस्पताल, यो चाहिँ हामीले ठ्याक्क ठ्याक्क सम्झिनु पर्यो। अनि देव शमशेरको पालामा गोरखापत्र, अनि सरकारी समय 10 देखि 5, अनि सरकारी बिदाको व्यवस्था सुरु गरेको देव शमशेरले। चन्द्र शमशेरको पालामा सती प्रथाको उन्मूलन, दासमोचन पहिलोपटक बिजुली बत्तीको व्यवस्थापन, त्रिचन्द्र कलेजको स्थापना, गोर्खा भाषा प्रकाशनी समितिको स्थापना, अनि नेपालको नक्साको निर्माण चन्द्र शमशेरको पालामा। भीम शमशेरको पालामा नुन र कपासमा भन्सार माफी, कपास खेतीलाई प्रोत्साहन। जुद्ध शमशेरको पालामा पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड स्थापना, जुद्ध शमशेरको जुधेर निकाले भन्नु पर्यो।
अनि घरेलु उद्योगको विकास, उच्च अदालत अनि बुद्ध बारुण यन्त्र, यो सोधिसकेको छ पहिलो। युद्ध बारुण यन्त्र, युद्ध सडक, नयाँ सडक, म्युजियम र चिडियाखानाको स्थापना। पद्म शमशेरको पालामा पहिलो संविधान जारी। काठमाडौँ म्युनिसिपालिटीको स्थापना। काठमाडौँ महानगरपालिका पनि त्यति बेलै नगरपालिकाको रूपमा स्थापित भएछ पद्म शमशेरको पालामा। मोहन शमशेरको पालामा आकाशवाणीको स्थापना, यो पनि आएको छ है क्वेसन। राष्ट्रिय आर्थिक समितिको गठन। अब विकासको कुरामा 2007 साल असोज 7 र 8 गते भारतको बैरग नियामा भएको नेपाली काङ्ग्रेसको सम्मेलनमा नेपालमा राणा शासनको अन्त्य र प्रजातन्त्रको स्थापनाका लागि सशस्त्र सङ्घर्ष गर्ने निर्णय गरे अनुरूप 2007 साल कार्तिक 15 गतेदेखि मातृका प्रसाद कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसले सशस्त्र सङ्घर्ष सुरु गर्यो र 2007 साल फागुन 4 गते राजा त्रिभुवन सपरिवार नेपाल फर्केपछि 7 गते शाही घोषणाद्वारा प्रजातन्त्र स्थापना गरियो। ल, एउटा यो चाहिँ थोरै चाहिन्छ। 2007 सालपछिको राणाको इतिहास, प्रजातन्त्रको स्थापना पछिको थोरै ऐतिहासिक कुराहरू हेरौँ। जननिर्वाचित वैधानिक सभाले गणतन्त्रात्मक विधान तर्जुमा गर्नेछ। नयाँ विधान तर्जुमा नहुन्जेलसम्म प्रशासन सञ्चालन गर्न अन्तरिम मन्त्रीमण्डल गठन गर्ने, जसमा राणातर्फका 5, नेपाली काङ्ग्रेसका 5 जना सदस्य नियुक्ति हुनेछन्। 7 साल चैत 20 गतेदेखि सबै राजनीतिक बन्दीहरूलाई आम माफी हुनेछ र त्यस्ता राजनीतिक बन्दीहरूले आफ्नो खोसिएको सम्पत्ति फिर्ता पाउनेछन्। आम माफी 2007 साल चैत 20 गते। अब यत्रो धेरै यो बहुदलीय सौदलीय पढ्न पर्दैन, छोडिदिउँ। यो अलिकति तल जान्छु है, म टेबुलेसनमा जान्छु। जेठ 15 2065मा बसेको संविधान सभाको पहिलो बैठकले गणतन्त्र नेपालको घोषणा गर्यो र गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव र उपराष्ट्रपति परमानन्द झालाई निर्वाचित गर्यो। यो कुरा पनि सम्झिनु होला। ल, अब त्यस पछाडि नेपालका प्रधानमन्त्रीहरू अवधिको आधारमा भनेको छ। पहिलो प्रधानमन्त्री भीमसेन मुक्तियार, त्यसपछि पण्डित रङ्गनाथ मुक्तियार, पुष्पकार शाह मुक्तियार, रणजङ पाण्डे मुक्तियार, फत्तेजङ शाह मुक्तियार, माथवर सिंह थापा, जङ्गबहादुर राणा, केपी शर्मा ओली 38, 78 असार, 81 असार 30 देखि सम्म हालसम्म भनेर राखेर चाहिँ यो 81मा भएको कारणले अब यहाँ 38 पछि 39 भयो होइन, 39 चाहिँ अहिलेको नयाँ सम्झिनु पर्यो हामीले, त्यही हो।
ऐतिहासिक घटनाक्रममा यस्तो त बरु पर्दैन, यस्तो मिति पर्नु पर्दैन, पढे नि सम्झिन्न, जति पढे पनि बेकार टाइम वेस्ट मात्रै हो यो। अलिअलि त अब हेरिराखे होइन, सबै कुरा पर्दैन। ल आजलाई यति गरौँ। अब भोलि हामी नेपालको संवैधानिक विकास क्रमलाई थोरै बिहानमा एकैछिन हेरौँला, त्यस पछाडि दोस्रो यो तेस्रो परिच्छेद भयो, बाँकी पनि फेरि एक दुई दिनमा सिद्धाउनु पाए हुन्थ्यो। अहिले फेरि पानी आउने क्यार्ने गरेर डिस्टर्ब गरिरहेछ फेरि।
सर नेपाल परिचय हामीलाई पाउनु कि सर?
यो पाउनुहुन्छ सर हजुरहरूले, यो मैले अब एकचोटि सर र उ गराएपछि यो हाइलाइटेड पठाइदिन्छु है।
ओके सर, धन्यवाद सर।
ल आजलाई यति गरौँ, ल बाई।